हेलो साथीहरू, सम्पूर्ण नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, हिजो हामीले स्पेसल सेट अन्तर्गत चाहिँ 40वटा प्रश्न सकेका थियौँ भने आज बाँकी रहेको सेटको क्वेसनहरू चाहिँ हामी समाधान गर्नेछौँ है। सो च्यानलमा नयाँ थपिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीमा चाहिँ सेयर गर्न नबिर्सिनु होला। तपाईहरुलाई वन सेवा सम्बन्धी चाहिँ वन सेवाको चाहिँ तपाईहरुलाई चाहिँ सामग्रीहरू यो च्यानल मार्फत चाहिँ तपाईहरुलाई चाहिँ हामीले प्रस्तुत गर्ने गरेका छौँ। सो तपाईहरुलाई चाहिँ हिजो एउटा जुन अफर दिएको थियो, अफरमा चाहिँ थुप्रै स्टुडेन्टहरू जोइन भइसक्नु भएको छ। कमान्डो क्लास हैन, स्पेसल लुम्बिनी कमान्डो क्लास सञ्चालन भएको छ हिजोबाट। लुम्बिनी प्रदेशको लागि चाहिँ लुम्बिनी कमान्डो क्लास है 15 दिने, जुन एकदमै चाहिँ कमजोर विद्यार्थीहरूको लागि अफर क्लास थियो यो, जम्मा रु 1000मा हैन, जम्मा 1000मा तपाईहरुले चाहिँ अन्तर्वार्तासम्म पढ्न पाउने अफर थियो। जम्मा 1000मा तपाईहरुले चाहिँ अब यसमा के के पाउनुहुन्थ्यो त भन्दा चाहिँ यसमा तपाईहरुले चाहिँ पाउने भनेको चाहिँ जुन हिजो 200 जना विद्यार्थीलाई अफर थियो त्यो सिट पुरा भएर चाहिँ तपाईहरुलाई आज फेरि नयाँ एउटा अफर सहित आएको छु मैले। यसमा तपाईहरुले चाहिँ पाउने के हो त भन्दाखेरि चाहिँ यसमा तपाईहरुले चाहिँ डेली 1.5 घण्टाको बिहान मर्निङ टाइममा पढ्न पाउनुहुन्छ, मर्निङमा पनि र इभिनिङमा पनि है, बिहान र बेलुका दुई सिफ्टमा दुईटा क्लास लिन पाउनुहुन्छ। यही 1000मा तपाईँले चाहिँ एउटै फीमा चाहिँ दुई टाइम बिहान र बेलुका दुई टाइम क्लास पढ्न पाउनुहुन्छ। अर्को भनेको चाहिँ त्यो च्याप्टरसँग जोडिएको नोटहरू पाउनुहुन्छ, रेकर्डिङ भिडियो पाउनुहुन्छ र जुन च्याप्टर पढिन्छ त्यो च्याप्टरको चाहिँ तपाईँले चाहिँ 60वटा प्रश्नको मोडल इक्जाम पनि पाउनुहुन्छ र सँगसँगै अन्तर्वार्ताको पनि निःशुल्क रूपमा तपाईँलाई हामीले गाइड गर्ने गर्छौँ। भन्न खोजेको यही 1000मा तपाईँले अन्तर्वार्तासम्म पढ्न पाउनुहुन्छ है। सो यो अफर थियो, यो अफर हिजोको लागि सकिएको हुनाले चाहिँ आज धेरै जसोको म्यासेज फेरि सर अफर सकियो कि बाँकी छ भन्नुभएको हुनाले चाहिँ मैले जानकारी गराएँ। फेरि तपाईँ 200 जना विद्यार्थीहरूको लागि चाहिँ यो अफर अहिलेबाट स्टार्ट भएको छ बेलुका 7 बजेसम्मको लागि है। तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ 200 जना टप विद्यार्थीले म्यासेज गर्ने सुरुमा 200 जना विद्यार्थीलाई चाहिँ यो कमान्डो क्लास स्पेसल क्लास जम्मा रु 1000मा चाहिँ यो अफर उपलब्ध भइरहेको छ। यसमा तपाईँले पाउने भनेको चाहिँ डेली कोर्स पढाइ हो, बिहान र बेलुका दुई टाइम पढ्न पाउनुहुन्छ कमजोर विद्यार्थीहरू अथवा यो क्लासमा जोइन भएको विद्यार्थीहरूले रेकर्डिङ भिडियो, नोट, पिडिएफहरू पाउने भइ नै हाल्यो, अन्तर्वार्तासम्मको तयारी र डेली एक्जाम, यी सबै कुराहरू एउटा चाहिँ विद्यार्थीलाई हुनुपर्ने सबै आवश्यकताहरू चाहिँ सबै चाहिँ यो क्लासमा पाउनुहुनेछ। तपाईँलाई चाहिँ त्यसको लागि चाहिँ तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ आजैबाट जोइन गर्न सक्नुहुनेछ है। 9867977575मा वाट्सएप गर्नुहोला है। वाट्सएप गरेर तपाईँ चाहिँ आजैबाट चाहिँ क्लासको बारेमा बुझेर तपाईँले चाहिँ जोइन गर्न सक्नुहुनेछ। यो नम्बरमा वाट्सएप गर्दा पनि हुन्छ, नभए तपाईँले चाहिँ 9704527397मा 397मा यो दुईटा नम्बरमा वाट्सएप गरेर चाहिँ यो नम्बरमा प्रायः जसो ट्राई गर्नुहोला। यसमा त तपाईँले चाहिँ क्लासको बारेमा बुझेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ है। सो अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। हिजो हामीले चाहिँ छलफल गरेका प्रश्नहरू थिए। पहिलो 40 नम्बरको हेर्नुहोस् त, 40बाट हामी सुरु गर्छौँ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले निर्माण गर्छ भनेर सोधेको छ। तयार कसले गर्छ त? जसले तयार गर्छ उसैले कार्यान्वयन गर्ने हो। ए स्थानीय तह, बी डिभिजन वन अधिकृत, सी प्रदेश वन निर्देशक, डी वन तथा भूसंरक्षण विभाग। यसको सही उत्तर के त भने चाहिँ यो सरकारद्वारा व्यवस्थित वनको चाहिँ कार्ययोजना तयार गर्ने काम चाहिँ कसले गर्छ त भन्यो भने यो चाहिँ डिभिजनल वन अधिकृतले गर्ने गर्दछ र कार्यान्वयन पनि यसैले गर्ने गर्दछ है। कार्यान्वयन पनि यसैले गर्ने गर्दो रहेछ भन्ने सम्झिनु होला। तपाईँलाई परीक्षामा सोधिन सक्छ यो कुराहरू। अब हामी 41 नम्बरको प्रश्नमा जाउँ। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 को दफा कतिमा वन संरक्षण क्षेत्र अथवा चाहिँ संरक्षित वनको रूपमा चाहिँ व्यवस्थापन एउटा व्यवस्था गरिएको छ भनेर सोधेको छ है। लुम्बिनी प्रदेशको वन ऐन 2078 को कतिौँ दफामा चाहिँ संरक्षित वन, अब उता चाहिँ अरूमा हामीले वन संरक्षण क्षेत्र भनेर पढ्छौँ, त्यही नै संरक्षित वन हो। लुम्बिनी प्रदेशमा चाहिँ कतिौँ दफामा छ त भन्दा चाहिँ दफा 12मा हो कि दफा 14मा हो कि दफा 16मा हो कि दफा 23मा हो? कमेन्ट पनि गर्दै जानु होला है। यो स्पेसल क्वेसनहरू हो तपाईँहरूको लागि चाहिँ। लुम्बिनी प्रदेशको चाहिँ वन ऐन 2078 बमोजिम दफा 12मा चाहिँ संरक्षित वनको बारेमा चाहिँ कुराहरू गरेको छ है। संरक्षित वनको बारेमा चाहिँ दफा 12मा व्यवस्था छ भनेर चाहिँ सम्झिने। अब प्रश्न नम्बर 42मा जाउँ। 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सङ्घीय वन नियमावली 2079 बमोजिम सामुदायिक वन उपभोक्ता समूहको टाँचा निशुल्क रूपमा डिभिजन वन कार्यालयमा दर्ता हुने व्यवस्था छ, तर लुम्बिनी प्रदेश नियमावली 2079 बमोजिम टाँचा कति दस्तुर बुझाएर मात्र डिभिजन वन कार्यालयमा दर्ता गर्ने गरिन्छ। हेर्नुहोस् है, सङ्घीयमा चाहिँ टाँचा दर्ता गर्दाखेरि चाहिँ निशुल्क रूपमा दर्ता गर्ने गरिन्छ। हरायो, बिग्रियो, भत्कियो, नयाँ लिनु पर्यो भने चाहिँ 2500 रुपियाँ तिर्ने व्यवस्था छ सङ्घीयमा। तर लुम्बिनी प्रदेशमा चाहिँ टाँचा दस्तुर बुझाएर कति डिभिजन वन कार्यालयमा बुझाएर दर्ता गर्नुपर्छ भन्ने कुराहरू छ। लुम्बिनी प्रदेशमा हामीले चाहिँ कति बुझाउनुपर्छ त? ए रु 100 रुपियाँ हो कि, बी रु 500 हो कि, रु सी 1000 हो कि, डी रु 2500 हो। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेश वन नियमावली अनुसार चाहिँ हामीले 1000 रुपियाँ बुझाउनु पर्ने हुन्छ है। डिभिजन वन कार्यालयमा दर्ताको लागि चाहिँ 1000 रुपिस छ। यो चाहिँ प्रदेश सरकारको सिन्चित कोषमा जान्छ। यो प्रदेश सरकारको अधिकार लाग्छ यो रकमहरू डिभिजन वन कार्यालयमा बुझाए तापनि है, 1000 भनेर सम्झिने। अर्को 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम डिभिजन वन अधिकृतले सामुदायिक वन फिर्ता लिने गरेको निर्णय उप चित्त नबुझेमा प्रदेश वन निर्देशक समक्ष कति दिनभित्र निवेदन दिन सकिन्छ? हेर्नुहोस् है, कुरा बुझ्नलाई पहिला यसमा चाहिँ क्वेसनमा चाहिँ दुई तिनवटा उत्तरहरू लुकेका छन्। हेर्नुहोस् त, लुम्बिनी प्रदेश वन ऐन 2078 रहेछ एउटा, 78 बमोजिम। अब डिभिजन वन अधिकृतले सामुदायिक वन फिर्ता लिने रहेछ भन्ने चाहिँ सम्झियो, अर्को एन्सर आयो। सामुदायिक वन फिर्ता कसले लिँदो रहेछ त? डिभिजन वन अधिकृतले। अनि त्यस्तो फिर्ता लिएको निर्णय उप चाहिँ अब समूह सामुदायिक वनका उपभोक्ताहरूलाई चाहिँ चित्त बुझेन भने उनीहरू चाहिँ प्रदेश वन निर्देशकसम्म उजुरी पेश गर्ने रहेछन् भन्ने चाहिँ अर्को उत्तर आयो। को सामु उजुरी पेश गर्ने रहेछन् त? डिभिजन वन अधिकृतले निर्णय गरेको खण्डमा चाहिँ चित्त नबुझेमा न्याय माग्न चाहिँ प्रदेश वन निर्देशकसम्म चाहिँ उजुरी पेश गर्ने रहेछन् भन्ने सम्झिनु पर्यो। फिर्ता सामुदायिक वन डिभिजन वन अधिकृतले लिने रहेछ भन्ने कुराहरू भयो। लुम्बिनी प्रदेश वन ऐन कति हो? 76 हो कि 77 हो कि 78 हो कि 79 भनेर सोध्न सक्छ। 78 रहेछ भनेर सम्झिने, तिनवटा उत्तर आए। अब चित्त बुझेन भने कति दिनभित्र चाहिँ निवेदन पेश गरेको हुनुपर्छ त प्रदेश वन निर्देशकसम्म भन्यो भने ए 21 दिन, बी 30 दिन, सी 35 दिन र डी 60 दिन है। अब तपाईँले चाहिँ सङ्घीयमा र प्रदेशमा फरक छ है। सङ्घीयमा तपाईँलाई चाहिँ 35 दिन छ, अथवा अन्य सङ्घीयमा भनेको सङ्घीय वन ऐन 2076 कि है, 76मा यो वन ऐन 2076मा चाहिँ 35 दिन छ, अथवा अन्य प्रदेशमा पनि धेरै ठाउँमा 76 छ। तर लुम्बिनीको ऐन पढ्नु होला तपाईँहरूले है, धेरै कुराहरू चाहिँ त्यसमा चाहिँ फरक छ व्यवस्था। फेरि तपाईँले चिप्लिने बाटो त्यहाँ छ, जसले पढेन होइन सर यति भनेर पहिलाको रट्नु भयो भने त्यो डुब्यो त्यो विद्यार्थी चाहिँ। धेरै कुराहरू डाटाहरू चाहिँ चेन्ज छ, ऐन चाहिँ पढ्ने तपाईँहरू सबैले। त्यो भएर चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम चाहिँ सामुदायिक वन फिर्ता लिने गरेको निर्णय उप चित्त बुझेन भने सम्बन्धित पक्षले, सम्बन्धित पक्ष भनेको सामुदायिक वन उपभोक्ताले चाहिँ उनीहरूले चाहिँ निवेदन चाहिँ 21 दिनमा दिनुपर्छ है। त्यहाँ तपाईँले चाहिँ पिडिएफ खोलेर हेर्नु होला। अझ फेरि 35 दिन, 35 दिन नभन्नु होला, 35 सङ्घीय अनुसार अथवा अन्य प्रदेश अनुसार चाहिँ 35 दिन छ, 35 दिनभित्र हामीले उजुरी पेश गर्ने कुराहरू छ। तर लुम्बिनी प्रदेशमा चाहिँ 21 दिनभित्र चाहिँ निवेदन दिने व्यवस्था छ। एकचोटि ऐन पल्टाएर पनि हेर्नु होला सबैले है। सो अर्को प्रश्न छ, प्रश्न नम्बर 44मा, 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ। साझेदारी वन सम्बन्धी व्यवस्था लुम्बिनी प्रदेश वन ऐन 2078 को कतिौँ परिच्छेद कतिमा गरिएको छ व्यवस्था भनेर सोधेको छ है। अब यो साझेदारी वन सम्बन्धी जुन छ, साझेदारी वन भनेको साझा रूपमा संरक्षण र व्यवस्थापन गरिएको वनलाई नै साझेदारी वन भन्ने गरिन्छ हो। यो साझेदारी वन सम्बन्धी व्यवस्था चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 को कतिौँ परिच्छेदमा व्यवस्था गरेको छ त? ए 2वटा, बी 3वटा, सी 5वटा, डी 8वटा। यसको चाहिँ के हो त भन्दा चाहिँ साझेदारी वन सम्बन्धी चाहिँ लुम्बिनी प्रदेशको चाहिँ परिच्छेद 5मा चाहिँ व्यवस्था गरेको छ भनेर सम्झिने है। परिच्छेद कति रहेछ त? 5। कहिलेकाहीँ परिच्छेद र दफाहरू पनि ऐनबाट सोध्ने भएको हुनाले चाहिँ परिच्छेद 5बाट भनेर चाहिँ सम्झिनु होला। अर्को प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। 45 नम्बरको प्रश्न, लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम साझेदारी वनबाट उत्पादित गैरकाष्ठ वन पैदावारको बाँडफाँड कसरी हुने प्रावधान छ है, सम्झिनु होला। लुम्बिनी प्रदेश वन नियमावली 2079 जुन छ त्यसमा चाहिँ साझेदारी वनबाट जति पनि उत्पादित गैरकाष्ठ वन पैदावारहरू छन्, एनटिएफपिएसहरू, गैरकाष्ठहरू है, उत्पादित गैरकाष्ठ वन पैदावारहरू छन्, काष्ठ पैदावार होइन गैरकाष्ठ। काष्ठ पैदावार भनेको जसबाट काठ र दाउराहरू प्राप्त गर्न सक्छौँ त्यो काष्ठ पैदावार हो। वन पैदावारलाई दुई प्रकारले मान्छौँ, दुई प्रकारको, एउटा काष्ठ पैदावार, अर्को चाहिँ गैरकाष्ठ पैदावार। काठ र दाउराहरू जे जति प्राप्त हुन्छन्, काठ दाउराहरू प्राप्त हुन्छ भने त्यो काष्ठ पैदावार हो। काठ दाउराहरू बाहेकहरू जे जति छन् सबै गैरकाष्ठ हुन् भनेर सम्झिने, एनटिएफपिएस भन्छ, नन टिम्बर फरेस्ट प्रोडक्ट। अब कसरी बाँडफाँड हुँदो रहेछ त? अप्सन ए 40% साझेदारी वन उपभोक्ता समूहको र 40% उपभोक्ता समूहको भनेर सम्झिने। अर्को चाहिँ बीमा 60% प्रदेश सरकारको, सी 60% साझेदारी वन उपभोक्ता समूहको र 40% चाहिँ प्रदेश सरकारको र 50% साझेदारी वन उपभोक्ता समूहको र 50% प्रदेश सरकारको। यो अलिकति अप्सन तलमाथि भएको छ र अर्को कुनै पनि होइन भन्ने छ र यसको तपाईँले चाहिँ कमेन्ट गर्नु होला 45को है। साझेदारी वन लुम्बिनी प्रदेश वन नियमावली बमोजिम चाहिँ यो साझेदारी वन उपभोक्ता समूहको चाहिँ बाँडफाँड कसरी हुन्छ त भन्दाखेरि चाहिँ म तपाईँलाई यहाँ लेखिदिएँ है स्क्रिनमा। यसको उत्तर चाहिँ ए मान्नु होला, यहाँ अलिकति टाइप छुटेको रहेछ, यो बिसी हुनुपर्ने, यिनीहरू चाहिँ अप्सन अलिकति तलमाथि भएको छ। यसको चाहिँ के सम्झिनु होला भने यसको उत्तर के हुन्छ त भन्दा चाहिँ 40% चाहिँ साझेदारी वन उपभोक्ताको हुन्छ भने है, यो चाहिँ 40% चाहिँ साझेदारी वन उपभोक्ताको हुन्छ है। लुम्बिनी अनुसार तपाईँले क्वेसन बुझेर पढ्ने है, उपभोक्ता समूहको हुन्छ र 60% चाहिँ के हुन्छ त भन्दा चाहिँ 60% चाहिँ यो प्रदेश सरकारको हुन्छ है। तपाईँले ऐनहरू यसरी पढ्ने, तपाईँले चाहिँ सङ्घीय र प्रदेशमा अलिकति फरक छ, तपाईँले त्यो चाहिँ पढ्ने 60% चाहिँ प्रदेश सरकारको रहेछ भनेर सम्झिने है। ल, यसको अनुसार हामीले यो माथिको अलिकति 40% साझेदारी वन उपभोक्ता समूहको र यो 60% यो बी यहाँ हुनु, बी यो हुनुपर्ने, यो सी अप्सन हुनुपर्ने, यसलाई चाहिँ यो मान्न सकियो, यसलाई ए मेटाउनुहोस्। अब यो चाहिँ भयो है, 60% चाहिँ प्रदेश सरकारको, यो उत्तर राइट भयो। 40% चाहिँ साझेदारी वन उपभोक्ता समूहको र 60% चाहिँ प्रदेश सरकारको अधिकार लाग्ने रहेछ भनेर सम्झिने। केमा त यो गैर कास्ट वन पैदावार है, लुम्बिनी प्रदेश वन नियमावली 79 बमोजिम साझेदारी वनबाट उत्पादित गैर कास्ट वन पैदावारको बाँडफाँड कसरी हुन्छ भने नि 40% चाहिँ साझेदारी वन उपभोक्ताको र 60% चाहिँ प्रदेश सरकारको हुन्छ भन्ने चाहिँ सम्झिने। अब अर्को 46 नम्बरको प्रश्नमा जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम व्यावसायिक कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ? प्रदेशमा चाहिँ एउटा व्यावसायिक कबलिती वनको कार्ययोजना कसले गर्छ त भने नि अब हेर्नुहोस् त, ए डिभिजन वन कार्यालय, बी प्रदेश वन निर्देशनालय, सी वन तथा भू संरक्षण विभाग, डी प्रदेश वन मन्त्रालय। लुम्बिनी प्रदेश वन नियमावली अथवा प्रदेश अनुसार भन्यो भने तपाईँले चाहिँ यो प्रदेश वन निर्देशनालयले गरेको हुन्छ, सम्झिनु होला है, नबिगार्नु होला। के कसको त व्यावसायिक कबलिती वनको पट्टावाला सरोकारवाला जुन 30 वर्षका लागि दिने गरिन्छ नि, हो त्यस्तो वन गरिमुखीभित्र पनि यो व्यावसायिक कबलिती वन जुन छ यो कबलिती वनकै प्रकार हो। व्यावसायिक कबलिती वन भनेको यो 30 वर्षका लागि जुन दिने गरिन्छ नि हो त्यो चाहिँ अहिले चाहिँ लुम्बिनी प्रदेश वन नियमावली बमोजिम अथवा लुम्बिनी प्रदेश अनुसार चाहिँ प्रदेश वन निर्देशनालयले गर्छ र सङ्घीय अनुसार चाहिँ सङ्घीयमा चाहिँ वन तथा भू संरक्षण विभागले गर्छ भनेर सम्झिने है। यो झुक्किन भएन, नबिगार्नु होला। अब अर्को प्रश्न छ 47 नम्बरको प्रश्न। यहाँ स्वीकृत कसले गर्छ भनेको चाहिँ स्वीकृत हेर्नुहोस् है, स्वीकृत चाहिँ कसले गर्छ त यहाँ चाहिँ प्रदेश वन निर्देशनालयले गर्छ भनेर सम्झिने तपाईँले चाहिँ। अर्को प्रश्न नम्बर 47मा जाउँ। 47 नम्बरको प्रश्न, लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार गरिबीको रेखामुनि रहेको जनताका लागि कबलिती वनमा न्यूनतम सहभागिता हुनुपर्ने घरधुरी कति हो? अब यो एकदमै महत्त्वपूर्ण प्रश्न छ विद्यार्थीवर्गहरू है, किनभने परीक्षामा तपाईँलाई सोध्छ कि ए कति हुनुपर्छ त भनेर सोध्छ है। लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार चाहिँ गरिबीको रेखामुनि रहेका जनताका लागि चाहिँ कबलिती वनको चाहिँ न्यूनतम सहभागिता हुनुपर्ने घरधुरीको सङ्ख्या कति हो? ए कम्तीमा 5 घरधुरी हुनु पर्यो कि बी बढीमा 15 घरधुरी हुनु पर्यो, बीमा कम्तीमा 10 घरधुरी र बढीमा चाहिँ 15 घरधुरी हुनु पर्यो, सीमा कम्तीमा 15 घरधुरी र बढीमा 25 घरधुरी हुनु पर्यो, डी कम्तीमा 5 घरधुरी र बढीमा 25 घरधुरी हुनु पर्यो। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार चाहिँ गरिबीको रेखामुनि रहेका जनताका कबलिती वन न्यूनतम सहभागिता कम्तीमा 5 घरधुरी र बढीमा चाहिँ 15 घरधुरी हुनैपर्छ। यो एकदमै भिभिआई प्रश्न छ, यस पटकको चाहिँ भिभिआई प्रश्न हो है। यो 47को एलाई चाहिँ राइट मान्नु होला है। अनि ऐन र नियमावली एकदमै पढ्नु होला है, सजिलै त ऐन र नियमावलीबाट प्रश्न धेरै सोध्छ। यो ऐन र नियमावली तपाईँले चाहिँ राम्रोसँग बुझेर जाने हो। जसले ऐन र नियमावलीमा राम्रो गर्न सक्छ उसको लगभग लगभग सिफारिस हुने चान्स पनि उच्च रहन्छ। अब यदि तपाईँलाई गाह्रो लाग्छ भने तपाईँलाई मैले भनिसकेको छु 9867977575 मा वाट्सएप गरेर चाहिँ तपाईँले चाहिँ ऐन नियमावलीको चाहिँ मजाले क्लास एटेन्ड गर्न पनि सक्नुहुनेछ र तपाईँलाई चाहिँ जम्मा रु 1000मा चाहिँ एउटा तपाईँलाई ब्रिज कोर्स जस्तो क्लास नै पाइराख्नु भएको छ, 15 दिनको स्पेसल कमान्डो क्लास। सो आजैबाट जोइन गरेर पढ्न सक्नुहुन्छ। अब ऐनको लुम्बिनी प्रदेश वन ऐन 2078 मात्रै हामीले चाहिँ च्याप्टर पढाउँछौँ, त्यसको 60वटा प्रश्न अभ्यास गराउँछौँ, नोट दिन्छौँ, रेकर्डिङ भिडियो दिन्छौँ र क्लासमा पढाउने कुरा त भइ नै हाल्यो। त्यो भयो भने ऐन जताबाट सोधे पनि आउने हुन्छ।
हो। त्यही भएर प्रत्येक च्याप्टर हामीले कसरी पढाउँछौँ त भन्दा चाहिँ इक्जाम ओरिएन्टेड भएर पढाइ भइरहेको छ हिजोबाट। सो तपाईँले दिएको नम्बरमा चाहिँ मजाले चाहिँ जम्मा हजारमा भनेको केही पनि होइन, खाजा खाने पैसा हो तपाईँहरूको लागि चाहिँ। यो पनि तपाईँलाई चाहिँ एज अ चाहिँ विद्यार्थीलाई अफर क्लास भएको हुनाले चाहिँ सो जोइन गरेर चाहिँ अहिलेबाट चाहिँ तपाईँले चाहिँ 200 भित्र पढ्नुभयो भने क्लास पाउनुहुनेछ। सो म्यासेज गरेर अहिलेबाट जोइन गर्दा हुन्छ है। प्रश्न नम्बर 48 मा जाउँ। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? ए प्रदेश सरकार। ए लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? त्यही भएर ऐन पढ्नु होला, फरक छ है। लुम्बिनी प्रदेशमा धेरै कुराहरू फरक छ अरू प्रदेशको पढेको तुलनामा। धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? ए प्रदेश सरकार, बी प्रदेश वन निर्देशक, सी सहायक वन अधिकृत, डी प्रमुख जिल्ला अधिकारी। लुम्बिनी प्रदेशमा हामीले पहिला पढेका छौँ धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्दाखेरि पहिला चाहिँ हामीले सङ्घीय अनुसार चाहिँ कसलाई पढेका छौँ त? सङ्घीयमा डिएफओ पढेका छौँ होइन, त्यो डिएफओ पढ्दै आएका छौँ। तर त्यस्तो छैन, लुम्बिनीमा फरक छ। लुम्बिनीमा को छ त भन्दा चाहिँ लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम धार्मिक वनको कार्ययोजना स्वीकृत गर्ने को त भन्यो भने धार्मिक वनको कार्ययोजना प्रदेश सरकारले नै गर्ने गरेको छ है। त्यही भएर प्रदेश सरकारलाई चाहिँ टिक मान्नु होला, पढ्नु होला है, कन्फ्युजन नहोस्। 48 49मा जाउँ। 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 को परिच्छेद 14 को दफा टटर कतिमा चाहिँ गरिएको छ? के दफा गरिएको छ है? लुम्बिनी प्रदेश वन ऐन 2078 को परिच्छेद 14 को मा चाहिँ परिच्छेद 14 को चाहिँ कति दफामा कति गरिएको छ भनेको छ। दफामा चाहिँ कति दफा चाहिँ परिच्छेद 14मा चाहिँ कति दफा छ त, कुन दफा छ त भन्न खोजेको, दफा कति छ त, 14 परिच्छेद 14मा दफा कति छ त? ए अब यो कुराहरू चाहिँ दफा र परिच्छेद पढेको हुनु पर्यो। ठ्याक्कै परिच्छेद 14 आउँदाखेरि चाहिँ दफा कति हो पुग्छ त भन्न खोजेको। परिच्छेद दफा चाहिँ 70 हुन्छ, परिच्छेद 14 दफा 70 हो है। यो सम्झिनु पर्यो तपाईँहरूले। प्रश्न नम्बर 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशको कतिवटा जिल्लामा चुरे क्षेत्र रहेको छ? चुरे क्षेत्रले चाहिँ छोएको जिल्लाहरू कतिवटा छ त? ए 12वटा, बी 10वटा, सी 9वटा, डी 6वटा। लुम्बिनी प्रदेशको कतिवटा जिल्लामा चुरे क्षेत्र रहेको छ त भन्ने चुरे क्षेत्र चाहिँ लुम्बिनी प्रदेशको चाहिँ 9वटा जिल्लामा रहेको छ है। तपाईँले चाहिँ 9वटा सबभन्दा धेरै चुरे क्षेत्र फैलिएको भनेको पनि लुम्बिनी प्रदेश नै हो, धेरै फैलिएको है, धेरै छोएको जिल्ला, छोएको प्रदेश। अनि धेरै भाग चाहिँ छोएको चाहिँ के हो त फेरि दाङ नै धेरै भाग छोएको जिल्ला हो भनेर सम्झिने है। 9वटा रहेका छन् भनेर सम्झिने। अर्को 51मा बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? ए विक्रमसम्म 2030 सालमा, बी विक्रमसम्म 2032 सालमा, सी विक्रमसम्म 2038 सालमा, डी विक्रमसम्म 2042 सालमा। अब तपाईँले पढ्नु भएको छ बर्दिया भनेको 2032 सालमा भनेर चाहिँ पढ्नु भएको छ, यसमा धेरै दुई मत गर्ने कुराहरू छैन है। 2032 सालमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना मिति हो। अर्को 52 नम्बरमा जाउँ, यस प्रकार रहेको छ। बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको है? बाँके ए 2054 सालमा, बी 2072 सालमा, सी विक्रमसम्म 2064 67 सालमा, डी 2032 सालमा। बाँके भन्दा बित्तिकै बाँके राष्ट्रिय निकुञ्ज चाहिँ जुन बाघ संरक्षणका लागि महत्त्वपूर्ण रहेको छ, त्यो निकुञ्ज कति सालमा भयो त भन्यो भने विक्रमसम्म 2067 सालमा यसको स्थापना गरिएको है। अर्को प्रश्न नम्बर 53 जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ। शुक्लफाटा वन्यजन्तु आरक्षणलाई कहिले शुक्लफाटा राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको? शुक्लाफाटा वन्यजन्तु आरक्षण जुन थियो त्यसलाई चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको रूपमा कहिले गरियो त भन्यो भने ए विक्रमसम्म 2072, बी विक्रमसम्म 2067, सी विक्रमसम्म 2072, डी विक्रमसम्म 2073 भनेको छ। शुक्लाफाटा जुन हामीले चाहिँ बाह्रसिंहेको लागि होइन, बाह्रसिंहेको लागि जुन प्रसिद्ध मान्ने गर्छौँ, त्यो बाह्रसिंहेको लागि प्रसिद्ध जुन कहिले भयो त भन्यो भने D is the right answer, 2073 सालमा है। Option D is the right answer. ल प्रश्न नम्बर 54 नम्बर जाउँ। 54 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश तथा नेपालको एकमात्र शिकार आरक्षण क्षेत्र कुन हो? लुम्बिनी प्रदेशमा तथा नेपालमा चाहिँ रहेको एउटा मात्र शिकार आरक्षण क्षेत्र चाहिँ कुन हो भनेर सोध्छ। सरी, एउटा मात्र चाहिँ तपाईँले चाहिँ यो चाहिँ संरक्षण क्षेत्र हुनुपर्ने है, शिकार होइन संरक्षण मान्नुलाई चाहिँ एउटा मात्र संरक्षण क्षेत्र है, त्यसमा पनि संरक्षण क्षेत्र, यसलाई शिकार भन्दा पनि ठिक छ, अहिले चाहिँ तपाईँ चाहिँ शिकारै मान्नुहोस्, अहिले चाहिँ शिकारै मान्नुहोस् यसलाई चाहिँ है। शिकार आरक्षण भन्यो भने लुम्बिनी प्रदेशमा पनि फैलिएको चाहिँ त्यो कुन हो त? कोशी टापु, गौरीशङ्कर, ढोरपाटन, कृष्णसार भन्यो भने कुन भयो त? यो चाहिँ ढोरपाटन भइ नै हाल्यो होइन। ढोरपाटन शिकार आरक्षण क्षेत्र नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र भनेर सम्झिने। यो चाहिँ 1325 वर्ग किमीमा है, वर्ग किलोमिटरमा फैलिएको, यो चाहिँ तीनवटा जिल्लामा छुने, तीनवटा जिल्लामा फैलिएको, तीनवटा जिल्लामा फैलिएको ढोरपाटन है। अनि सातवटा ब्लकमा छुट्याइएको ब्लक, सातवटा ब्लकमा विभाजित गरिएको, वर्षमा चाहिँ दुई पटक शिकार सिजन हैन, शिकार सिजनहरू, शिकार सिजन दुई पटक खुलाउने भनेर सम्झिनु पर्यो। विदेशी र नेपाली नागरिकले चाहिँ नियन्त्रित रूपमा चाहिँ शिकार गर्ने ठाउँ पनि हो भनेर सम्झिनु पर्यो। अर्को 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको एकमात्र संरक्षण क्षेत्र कुन हो? संरक्षण क्षेत्र, ए संरक्षित होइन, संरक्षण क्षेत्र कुन हो? ए कञ्चनजङ्घा हो कि बी गौरीशङ्कर हो कि सी कृष्णसार हो कि डी अपिनाम्पा हो? लुम्बिनी प्रदेशको एउटा मात्र चाहिँ संरक्षण क्षेत्र कुन हो भन्यो भने त्यो कुन हो त भन्यो भने गौरीशङ्कर होइन, सरी कृष्णसार। कृष्णसार चाहिँ के हो त भन्दा चाहिँ कृष्णसार चाहिँ बर्दियाको गुलरियाको खैरापुरमा छ, यो चाहिँ कृष्णसार संरक्षण क्षेत्र भनेर चाहिँ सम्झिनु पर्यो है। ल अब अगाडि बढौँ प्रश्न नम्बर 56मा है। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा कुल कतिवटा संरक्षित क्षेत्र रहेका छन्? संरक्षित क्षेत्रको सङ्ख्या, संरक्षित क्षेत्रको सङ्ख्या कति छ त? ए 7वटा, बी 4वटा, सी 3वटा, डी 2वटा। लुम्बिनी प्रदेशमा चाहिँ अब संरक्षित क्षेत्रको कुराहरू गर्ने भने निकुञ्जको सङ्ख्या चाहिँ कतिवटा छन् त भने निकुञ्ज 2वटा छन् होइन, बाँके र बर्दिया, बाँकेको केही भाग र बर्दियाको कम्प्लिट भागहरू बर्दिया जिल्लामै पर्छ। अनि एउटा कृष्णसार भइ नै हाल्यो होइन, कृष्णसार संरक्षण क्षेत्र भइ नै हाल्यो। अनि अर्को भनेको चाहिँ ढोरपाटन शिकार क्षेत्र, ढोरपाटनको पनि केही भागहरू पर्ने भएको ढोरपाटन। यी चारवटा चाहिँ के हुन् त भन्दा चाहिँ यी संरक्षित क्षेत्र हुन् भन्ने सम्झिनु पर्यो है। अनि वन संरक्षण क्षेत्रको कुराहरू गर्ने भने वन संरक्षण क्षेत्र है, वन संरक्षित क्षेत्रलाई चाहिँ अलिक संरक्षित वन भनेको छ लुम्बिनीमा चाहिँ, यसलाई संरक्षित वन भन्दा पनि हुन्छ। संरक्षित वन भन्यो भने यो चाहिँ चारवटा छन् भनेर सम्झिनु पर्यो, घोषणा भइसकेका यी सम्झिनु बुझ्नु पर्यो। अब चाहिँ लुम्बिनी प्रदेशमा कतिवटा संरक्षित क्षेत्र छन् त? चारवटा रहेछन् भनेर सम्झिनु पर्यो है। यो सोध्न सक्ने प्रश्न हो। सो क्लासको लागि तपाईँलाई मैले दिएको नम्बरमा चाहिँ अफर क्लास हो, यो लग्दा हुन्छ तपाईँहरूले चाहिँ है, किनभने कमजोर छ, पहिला पढेको बिर्सिसकेको छ, केही पनि आउँदैन अथवा चाहिँ बेस बलियो छैन भने नि यस्तो परीक्षामा रिस्क लिने होइन, किनभने अब्बल तयारी गरेर जाने हो। यो इक्जाम ओरिएन्टेड पढाइ हुन्छ, यसमा चाहिँ तपाईँले चाहिँ ठ्याक्कै परीक्षालाई फोकस गरेर पढाउने भएको हुनाले चाहिँ यस्तो क्लासहरू चाहिँ जम्मा रु 1000मा, यो अफर क्लास हो, रु 1000मा टप 200 जना विद्यार्थीलाई मात्रै हो। फेरि जम्मा 1000मा चाहिँ 200 जना टप जसले अगाडि म्यासेज गर्छ, म्यासेज गरेर क्लास ग्रुपमा जोइन हुन्छ, उनीहरूको लागि चाहिँ यो क्लास छ भने चाहिँ सम्झिनु होला है। हिजोबाट सुरु भएको छ, जोइन गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 57 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशमा रामसार साइटमा सूचीकृत एकमात्र सिमसार क्षेत्र जगदीशपुर ताल कुन जिल्लामा अवस्थित छ? अब तपाईँलाई चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर सोध्छ। रामसारमा सूचीकृत भएका हेर्नुहोस् त, रामसार साइटमा सूचीकृत भएका नेपालका दलदले क्षेत्रहरू 10वटा छन्, टोटल 10वटा छन्। त्यो 10वटा मध्ये एउटा चाहिँ लुम्बिनी प्रदेशको चाहिँ यो चाहिँ जगदीशपुर ताल भनेर चाहिँ हामीले चिन्छौँ, यो कुन जिल्लामा पर्छ भनेर सोधेको छ। A Rupandehi, B Kapilvastu, C Nawalparasi, Nawalparasi है, परासी भन्दा बित्तिकै नवलपरासी, सी डी दाङ भनेर सम्झिनु पर्यो, नवलपरासी डी दाङ। अब यसको सही उत्तर के हो त? कपिलवस्तु भनेर सम्झिनु पर्यो है। अर्को 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जगदीशपुर जलाशय कहिले रामसार साइटमा सूचीकृत भएको हो? अब तपाईँलाई यो पनि सोध्न सक्छ है, जगदीशपुर जलाशय कहिले रामसार साइटमा सूचीकृत भएको त? ए सन् 2003 हो कि बी सन् 2010 हो कि सी सन् 2013 हो कि डी सन् 2008 हो? यसको सही उत्तर के त? जगदीशपुर जलाशय, घोडाघोडी ताल, यी सबै के हुन् त भने 20,000 ताल यी सन् 2003मै भएका हुन् है। 2003लाई चाहिँ राइट मान्ने तपाईँहरूले। यो सोध्न सक्ने इम्पोर्टेन्ट प्रश्न हो 58 नम्बरको। अर्को 59 नम्बरको प्रश्न जाउँ, यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको जगदीशपुर जलाशयमा कति प्रजातिको चराहरू पाइन्छन्? ए 60 भन्दा बढी, बी 118 भन्दा बढी, बढी भन्दा बित्तिकै त्योभन्दा औसत हो, एक्ज्याक्ट डाटा होइन, यो अनुमानित डाटा हो, यतिभन्दा यति भन्यो भने त्यो सबै डाटाहरू मिल्छ, आउन सक्छ, तर लगभग यतिदेखि यति भन्न सकिनु पऱ्यो नि होइन। अब सी 170 भन्दा बढी, डी 200 भन्दा बढी। लुम्बिनी प्रदेशको जगदीशपुर जलाशय विशेष गरी हामीले चाहिँ सारसको लागि, सारस प्रजननको लागि महत्त्वपूर्ण क्षेत्र मान्ने गर्दछौँ। यसमा चाहिँ 118 प्रकार भन्दा चाहिँ बढी प्रजातिका चाहिँ चराहरू रहेछन् भनेर सम्झिने है। अनि 118 नेपालको के पनि हो त? अर्को 118 भनेको नेपालको पारिस्थितिकी प्रणाली पनि हो, इकोसिस्टम पनि हो है। इकोसिस्टम पनि नेपालमा 118 नै छ भनेर सम्झिने। अर्को प्रश्न नम्बर 60, अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 60 यस प्रकार रहेको छ, बाघका लागि प्रख्यात लुम्बिनी प्रदेशको कुन संरक्षित क्षेत्र हो है? अथवा चाहिँ तपाईँलाई प्रख्यात भनेको प्रसिद्ध है, प्रसिद्ध जिल्ला कुन हो भनेर सोधेको छ बाघका लागि। A Banke, B Bardiya, C Krishnasar, D Dhorpatan. यसको सही उत्तर के हो त? बाघको लागि भनेको नेपालमा पाउने पाटे बाघ हो होइन। यो पाटे बाघको लागि चाहिँ कुन हो त भन्दा चाहिँ बी फर बर्दिया भनेर सम्झिनु, बर्दिया। बाघ संरक्षणको लागि है, बाघ संरक्षणको लागि चाहिँ बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज चाहिँ फेरि बाँके है। बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज बाँके, बाघका लागि प्रसिद्ध यो बर्दिया प्रसिद्ध भइ नै हाल्यो अथवा प्रख्यात। अनि धेरै पाउने बाघ, धेरै पाउने बाघ धेरै पाउने फेरि कहाँ हो त? धेरै पाउने चितवन निकुञ्ज है, चितवन राष्ट्रिय निकुञ्ज। अनि बाघलाई हामी चाहिँ अलिक 4-4 वर्षको अन्तरालमा चाहिँ गणना गर्छौँ है, गणना 4-4 वर्षको अन्तरालमा गर्छौँ। 2 इन्टु टी केसँग सम्बन्धित छ भने 2 टाइम्स भनेको बाघ गणनासँग सम्बन्धित छ भनेर सम्झिने। 355 बाघको सङ्ख्या पुगेको छ अहिले नेपालमा भनेर सम्झिने है। ल, यो चाहिँ केही क्वेसनहरू थिए। सो तपाईँहरूलाई क्लासको लागि भने दिएको नम्बरमा चाहिँ तपाईँले चाहिँ वाट्सएप गरेर चाहिँ आजैबाट चाहिँ इफेक्टिभ क्लास लिन सक्नुहुनेछ। 15 दिनको स्पेसल कमान्डो क्लास सुरु भइसकेको छ। तपाईँले चाहिँ त्यसमा पाउनुपर्ने सबै कुराहरू पाउनुहुनेछ। Note, recording video, daily exam, क्लासमा 2 टाइम बिहान र बेलुका पढ्न पाउने एउटा स्पेसल क्लास हो जुन तपाईँहरूको लागि चाहिँ वरदान साबित हुनेछ। सो अब च्यानलमा सब्सक्राइब नगर्नु भएको साथीले कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है, र साथी माझहरू चाहिँ सेयर पनि गर्नुहोला, सबैले सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। सो आजको लागि यति नै। भोलि हामी नयाँ सेट लिएर फेरि उपस्थित हुने नै छौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।